भ्रष्टाचार कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसको विकल्प दिन्छु, राजनीति कसरी गर्न सकिन्छ त्यसको विकल्प दिन्छु। मान्ने कि नमान्ने तपाईँमा आउँछ। पहिलो प्रश्न, दीपक कुइकेल, डाक्टर सूर्यराज आचार्य र माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई एउटै मञ्चमा नराखेसम्म त्यहाँको जनताको विकास कसले गर्छ भनेर कसरी भन्न सकिन्छ? यस्तो किसिमको निर्वाचन प्रणाली हामीले किन नल्याउने? तिनवटा प्रतिनिधिलाई सँगै किन नराख्ने? मैले पनि रुकुममा भुर्केको मान्छे जनार्दन शर्मालाई, प्रभाकरलाई र गोपाल जिजङ शाहलाई एउटै मञ्चमा नराखेसम्म कसरी प्रश्नको उत्तर आउँछ र जनताको लागि कसले काम गर्छ? यो प्रश्न तपाईँले दिने कि नदिने? अनि अर्को प्रश्न, यहाँ चाहिँ वकिलहरू पार्टीको, यहाँ विद्यार्थी पार्टीको, पत्रकार पार्टीको, राजनीतिक दल पार्टीको, अनि प्रश्न सोध्ने जिम्मा मेरो। तपाईँलाई प्रश्न कसले सोध्छ? आफ्नै पार्टीको क्याडेट पत्रकारले तपाईँलाई प्रश्न सोध्छ। ताली कसले बजाउँछ? आफ्नै पार्टीको क्याडेटले ताली बजाउँछ। यदि हिम्मत छ भने शेरबहादुर देउवालाई, खड्ग प्रसाद शर्मा ओलीलाई र पुष्पकमल दाहाल प्रचण्डलाई एउटै स्टेजमा राखेर रुकुम र रोल्पाका जनताले प्रश्न सोध्छन् भने यहाँ चाहिँ लोकतन्त्र जायज हुन्छ। लोकतन्त्र यसरी उर्वर हुन्छ। लोकतन्त्रको नाममा तपाईँलाई यदि लाग्ला लोकतन्त्रको नाममा भोट दिनु नै लोकतन्त्रको मेन कुरा होइन। तिनटालाई जति पनि प्रतिनिधि छन्, तपाईँले भन्नुभयो प्रदीप सर हामी काङ्ग्रेससँग कम्पिटिसनमा आउँदैनौँ, न नेकपासँग आउँछौँ, हामी जनताको माझमा जान्छौँ। तपाईँ पनि तपाईँकै ठाउँमा म कम्पिटिसन दिन सक्छु, तर तपाईँ र म तपाईँको अर्को।